भान्जी हो। ल मामा, ल मामासँग भेट।
राई जस्तो लाग्थ्यो, राई लिम्बू जस्तो लाग्थ्यो, टाठो थियो मान्छे।
राई लिम्बू जस्तो लाग्छ। त्यो नाक थेप्चो थेप्चो हाम्रो जस्तै थियो कि चुच्चो थियो?
हजुर,
थेप्चो थियो,
त्यो थियो मान्छे होचो थियो।
मान्छे होचो थियो।
हजुर,
राम्रो थियो क्या हो केटो?
राम्रै भएर त गयो हुनु न।
यहाँ हेर्नु त, यो सानो मान्छे अहिले यत्रो बुढो भएर आयो।
ओके, यहाँ आउनु न राजकुमार दाइ, यहाँ आउनु न, यहाँ कुरा गरौँ न, यहाँ आउनु न।
यता यता राजकुमार सर, तपाईँको आमा त थापा रहेछ नि त, अनि थापा रहेछ नि त आमा। ए ल ल ल, खानु खानु। चप्पलगढ, चप्पल गौरी। दर्शकवृन्द, यतिखेर बिहानको समय छ र हामी यतिखेर बाँके जिल्लाको चप्पल गौरी भन्ने ठाउँमा छौँ अरे, बाँके जिल्ला। र यहाँ चाहिँ बिहान चिया नास्ता खाने ठाउँ रहेछ। र यहाँ चाहिँ हामी सँगै हाम्रो राजकुमार सर र उहाँको फ्यामिली सबैजना छौँ। र कोही साथीहरू चाहिँ उठिसके, कोही उठेको छैन। यो बाँके जिल्लाको चप्पल गौरी भन्ने ठाउँ रहेछ। सन्तोष सर, अब कति टाढा छ? कति टाढा छ?
यहाँदेखि कोलपुर कति टाढा नजिकै हो। अब त्यहाँदेखि यो बसलाई चाहिँ कति 3 घन्टा लाग्ला, 3 घन्टा 4 घन्टा।
कोलपुरबाट चाहिँ
अनि कति बज्यो? 10 बजे 11 बजे पुग्छौँ हामी।
आम्मामा 10-11 बजे।
छिटै पुगेको छ त्यो गाडी, छिटै आएको हो यहाँ।
राति कति 1-1.5 घन्टा उयो गएर जाम बस्यो थाहा भयो। चिया खानुहुन्छ? चिया खाने कि नखाने? टोलीहरू यता, टोलीहरू उठिसकेर दाँत ओ ब्रस मोलेको छैन हाम्रो। ल यहाँ हुँदैछ। आम्मा, बिहान बिहान कस्तो यो चिल्लो खाएको अनि बिहान बिहान चिल्लो
हो
होइन, चना र अन्डा त ठिकै थियो कि, तर
तपाईँ खाता चाहिँ नछोड्ने भयो, ड्रेस चाहिँ चेन्ज गर्नुभएछ, खाता चाहिँ घाँटीमै छ क्या। यत्तिको चाहिँ चाहियो है, यत्तिको चाहिँ चाहियो।
छोरा पनि त्यस्तै, छोराको पनि बाउ छोरा।
होइन बाउ छोराको ठ्याक्क मिल्छ कि, बाउ हेर्नु नि झिल्के।
खोइ अरू केटाहरू उठेको छैन? कस्तो टाइममा यहाँ रोकेको भने अब यहाँदेखि कहीँ रोक्दैन अरे होइन?
छिन्चो क्या
बगर गयो गाडी।
चप्पल गाउडी हो।
चप्पल गौरी चाहिँ चप्पर गौरी चाहिँ रहेछ। र दर्शक हामी चप्पल गौरीमा आइपुगेछौँ। यहाँदेखि अब झन्डै 5-6 घन्टा लाग्छ अरे। यहाँ गाडी नरोक्ने भएर बिजोग भयो साथीहरूलाई। तपाईँ जानु भएन?
गाडीको छैन र तर त है।
ए ल जाने हो, तर कहाँ जाने हो हामीलाई थाहा छैन कि। नेता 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 रामघाट रामघाट
कहाँ हो जाजरकोट हो तपाईँहरू?
भिडियो हेर्दै गर्नु होला। हामी कहाँ जानु?
रामघाट रामघाट यहाँ आउनु भएको छ उहाँको बहिनीहरू।
खोइ
कहाँ
यहीँ आउनु भएको छ होला।
ए
एकचोटि फोन गर्नु त।
रामघाटमा चाहिँ हो।
रामघाटमा चाहिँ आएको? रामघाट जाने गाडी पाउँछ यता?
हजुर, अटो छ हजुर।
अटो कति लाग्छ यहाँदेखि?
यहाँदेखि 100 रुपियाँ भाडा लाग्छ
एउटा अटोको कि एकजनाको चाहिँ?
एकजनाको प्रति व्यक्ति।
एकजनाको चाहिँ ल कति बेर लाग्छ?
कति यहाँबाट कति मिनट, यहाँबाट कति मिनट लाग्छ रामघाट जानु?
यहाँबाट 15 मिनट।
15 मिनट लाग्छ रामघाट जानु।
अनि 15 मिनट, 15 मिनटको बाटो अनि 100 रुपियाँ भाडा एकजनाको।
100 रुपियाँ? आमा, यहाँ त साह्रै महँगो रहेछ नि।
त्यही छ सर।
सुर्खेत महँगो।
अनि तपाईँको मात्रै महँगो हो कि अरू पनि त्यस्तै हो?
एकछिन है, म पहिला यहाँ मलाई हाम्रो सरले यस्तो ठुटेमा बनाइदिनु भयो यहाँ म लाउँछु आज मलाई।
खोइ सर, सर हो यो चाहिँ लाउनु न, यो मैले बनाइदिएको कारनामा
यो हाम्रो सरको कारनामा हो।
अर्को एकछिन अर्कोलाई सोधौँ, अर्को अटोलाई सोधौँ।
यहाँ सरले कहाँ पाउँछ यो
सर। के छ चस्मा अहिले किन्नुपर्छ ल।
चस्मा? कहाँ पाउँछ? होइन, एउटा भेनमा जाउँ न, भेनमा रिजर्भ गरेर,
अनि यो
भेनमा रिजर्भ गरेर जाउँ। के लगिदिनुहुन्छ घरमा? त्यत्रो लाग्छ? 15 मिनटको बाटोमा त्यत्रो लाग्छ? अटो नि त दुईवटा लानुपर्छ। ए हुन्छ, सही हो, आइडिया चाहिँ सही हो।
ल पर गयो साथीहरू फेरि
हेरौँ है त अब केटाहरूले कसरी।
जाउँ न दुईवटा अटोमा के त्यो
त्योमा गर्दा गर्दा बल्ल बल्ल देखेको भेटेको।
35 वर्ष पछाडि। हजुर
यहाँ चाहिँ घर नेटा रामघाट, नेटामा नेटा हो।
अँ उहाँले त सबै बिर्सिनु भयो। दिनु दिनु पानी दिनु त चस्मा। ल ए ल, धन्यवाद छ है तपाईँहरूलाई, धन्यवाद छ। कहाँ हिँडेको? कहाँ हो चस्मा दोकान कहाँ हो? खोइ चस्मा भेनमा कसरी अरे?
अनि 100 रुपियाँ भन्छ त एकजनाको, अनि 15 मिनटको बाटोमा 100 रुपियाँ त महँगो हो त।
भेनमा झन् महँगो अरे हौ, भेनमा झन् महँगो अरे, अटोमा ठिक अरे।
कसले भनेको?
ऊ त्यहाँ भनिरहेछ यहाँको मान्छेले।
सोध्नु त पाइयो नि त।
सोध्नु पाइयो, सोध्नै छ।
सोध सोध,
हामी अरू गाडी जाँदैन।
अटो नै हो कि सर? सर जाम।
100 रुपियाँ भाडा महँगो हो।
होइन ठिकै हो क्या जाम।
यो चस्मा दोकानमा राख्नु ल, चस्मा दोकानमा चस्मा किन्नु भने फुटाइदिनु भयो हाम्रो सरलाई। कहाँ पाउँछ चस्मा? कुन बाटो जाने हो?
पाउँछ यहाँ।
कुन बाटो जाने?
यहीँबाट जाने, चस्मा लिने हो।
चस्मा लिनु छ हौ यो यत्रोमा त।
कहाँ हराउनु भएको?
खोइ हो चढौँ हो। दर्शकबिन, 35 वर्ष पछाडि आउनुभएको राजकुमारलाई यतिखेर हामी अब उहाँको घर लिएर जान्छौँ रामघाटदेखि उता। उहाँ चाहिँ 35 वर्ष पछाडि आउनु भएको छ है।
पछाडि म अगाडि आउनुभएको हामी चार।
सानो 5 वर्षको हुँदा हराउनु भएको थियो, यहाँबाट जानुभएको थियो आमासँग। उहाँ जाने रामघाट नेता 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 कि नेता?
खल्टाकोर भन्ने ठाउँमा, खल्टाकोर भन्ने ठाउँमा
अँ खल्टाखोर, अँ त्यहाँ।
ल तपाईँहरू चारजना अर्को अटोमा बस्नु त।
ल ल ल, हामी यहाँबाट।
यो त युट्युबमा हेरेँ मैले, हेर्दै हेरेँ।
ल अर्को अटो
उहाँ हेर्नु भएको थियो युट्युबमा? हो हो, उहाँ नै हो है। ल
हामी चारजना
के रजाली भन्नुभयो के भन्नुभयो?
रजाली रजाली, अँ रजाली।
न
ल ल ल, जाउँ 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 जाउँ।
भरे लानु न
अनि त्यता उहाँहरू चारजना ग्रुप हुनुहुन्छ क्या।
ए हामी त नअड्ने रहेछ चारजना। मोबाइल दोकान चाहिँ कहाँको छ?
दिदी बहिनी भेट्ने समय आइसकेको छ, भिडियो हेर्दै गर्नु होला।
हजुर हजुर, मोबाइल दोकान।
आइसक्यो समय है त। अब तपाईँले
मोबाइलको पसल यहाँ माथि
मोबाइल पछाडि किन हो त?
यो स्क्रिन पनि गएको छ।
पर राम पर होला नि त।
ऊ यहाँ अगाडि छैन? अगाडि
अगाडि छैन, फेरि रामघाटमै हो।
रामघाटमा। ल रामघाटमै लगाउँ ल। अब हामी यहाँबाट रामघाट कति मिनटमा पुग्छौँ?
15 मिनटमा पुग्छ सर।
15 मिनटमा। कुन बाटो हो? त्यो बाटो हो?
दर्शकबिन अब धैर्य गर्नु होला,
हजुर
ए पुल गएर।
राजकुमार राईको चाहिँ दिदी
साथीहरू गइसक्यो क्या हो?
हजुर, अगाडि
भान्जीहरू भेट्ने समय आइसकेको छ, हेर्दै गर्नु होला।
ए अगाडि गइहालेछन्, पर्खेर गएको हुन्छ।
अब एकै क्षणमा है, एकै क्षणसम्म हेरिराख्नु होला भिडियो। अब यहाँ रामघाट आइपुग्नु आँट्यो है।
उता सबैलाई उयो भइसक्यो होला,
रामघाटमा हामीलाई लिनका लागि चाहिँ राजकुमार राईको दिदी र भान्जीहरू आइसक्नु भएको छ।
स्वागत भइसक्यो होला।
अब त्यहाँ गएर चाहिँ भेटिन्छ, त्यो माहौल कस्तो हुन्छ है। 35 वर्षपछि चाहिँ भेटघाट भएको चाहिँ राजकुमार राई र चाहिँ उहाँहरूको भान्जीहरूको माहौल चाहिँ एकदमै त्यहाँ खुसीको आँसु झर्छ होला पक्कै पनि है, रुवाबासी चल्छ होला पक्कै पनि।
एकजना त यहाँ राख्ने 5 वर्ष अगाडि 40 वर्षमा डाक्टर भइसक्यो।
तपाईँहरूले हेर्दै गर्नुहोला। अब आउने भेट्ने समय भइसकेको छ, धैर्य गर्नुहोला। र हजुरहरूकै चाहिँ सेयरले गर्दाखेरि आज हामीले चाहिँ लाइक सेयर कमेन्टले गर्दाखेरि आज 5 वर्षमा हराएको बालक त्यति बेला 39 वर्षको उमेरमा चाहिँ हामीले सुर्खेतमा आफ्नो आफन्तसँग भेटघाट गराउने समय आइसकेको छ।
हामीले ल्याएको पूर्वदेखि परिवार
भिडियो हेर्दै गर्नुहोला। अब हामी
हेर्नुहोस् दर्शकबिन, हामी जाँदैछौँ रामघाट। उहाँ चाहिँ अटला कि कहाँ पो भन्नु, नेताबाट अब्दला कि कहाँ भन्नु हो, ठेगानै बिर्सेँ फेरि।
5 वर्षमा हराएको के थियो त?
अहिले रामघाटमा जाँदैछौँ, रामघाटबाट नेटा जाने।
रामघाटबाट नेटा
हजुर।
रजाली हो कि रजाली कहाँ बस्छ रजालीहरू?
रामघाटमै चस्मा थियो होला नि त होइन?
रामघाटमा छ अरे। यो यसको हेर न विक्रम, यहाँ आउँदा उज्यालो देखिन्छ होइन, यता जाँदा अँधेरो, यो अटोमेटिक अँधेरो हुँदो रहेछ
यसो अफ गर्नु त।
स्क्रिन।
हामी यहाँ।
हस् धन्यवाद। ल दर्शकबिन, 35 वर्षपछि बल्ल यतिखेर चाहिँ हाम्रो राजकुमार सर विथ फ्यामिलीसहित आउँदै हुनुहुन्छ यतिखेर। त्यो राता माटे राता माटे भने त राता चोर रहेछ नि त हौ। ओ राजकुमार सर, तपाईँले राता माटे राता माटे भने त यता राता चोर रहेछ नि त। ए तपाईँ पनि आमा, यो कुन नदी हो? यो कुन नदी हो?
यो यता तल हो,
कता रे
यता पूर्व, पूर्व कता?
यो के नदी रे?
भेरी रे, भेरी भेरी रे, very good very good, Bheri नदी।
झोला बोकेर टुई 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 हिँड्दैन त भाउजू।
एउटा दिनु मिल्दैन? एउटा देऊ न है।
हाई हाई
बिग सर स्वागत छ है मेरो गाउँमा।
हजुर धन्यवाद, तपाईँको गाउँमा हामीलाई धेरै धेरै राम्रो स्वागत गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। ल
अहिले अटो पाइन्छ है?
ल हामी चाहिँ अहिले ट्याक्क यो भेरी नदीको पुलमा छौँ। डुङ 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 डुङ। अस्ति पर्वत र बागलुङको सिमानामा चाहिँ पर्ने पुल हामीले, ए उहाँ ठुलो पुल पनि बन्दै रहेछ नि त। यहाँ चाहिँ अलिक सामान जो गर्नुपर्छ, नत्र फेरि के हुन्छ भन्ने थाहा छैन। एउटा चाहिँ राख्नु पर्यो। यो नदीमा फेरि झऱ्यो भने सक्यो। अब यसरी जाने हो, हल्लाउँदै चाहिँ हिँडौँ त। पुरा जत्था लिएर आउनु भएको छ। आमामामा, हाम्रो टिमको यो ठुलो सफलता हो। यति टाढा चाहिँ 6 नम्बर प्रदेश होइन, 1 नम्बर प्रदेशबाट 6 नम्बर प्रदेशमा ल्याउनु भने ठुलो सफलता हो नि। 3 दिन 4 दिन लाएर लिएर आइयो अरे। जाउँ जाउँ राजकुमार सर, के भयो? राजकुमार सर आफन्तलाई भेट्न आँट्नु भएको छ, उहाँको आफन्तहरू यहाँ कुरिरहनु भएको छ, दिदी भान्जीहरू कुरिरहनु भएको छ। हामी जाँदैछौँ अगाडि। र यो भेरी नदीकोमा नयाँ पुल पनि बन्दै रहेछ, उहाँहरू यही पुल तरेर चाहिँ जानु। राजकुमार सर, केही याद आउँदैछ? केही याद आउँदैछ? हो राता माटो भने राता चोर चाहिँ रहेछ नि त तपाईँको।
तपाईँको मान्छेले यहाँ आउने हुँदैन? रातो माटो होइन, रातो माटो हुन्छ हाम्रो गाउँमा। पुरै सखुवाको बोटो हुन्छ।
त्यहाँ सामान झर्छ अहिले। तपाईँ चाहिँ यो यहाँ सामान झर्न त सक्यो त फेरि अर्को तना। र यहाँ राजकुमार सरको अब आफन्त भेट्ने लागि यहाँ पारिपट्टि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो दिदीले, हो कि होइन? यहाँनिर मौसम चाहिँ फरक रहेन रहेछ उता र यता, लगभग लगभग एउटै एउटै रहेछ मौसम, त्यस्तो खासै डिफ्रेन्ट छैन यहाँनिर। अटो अलिक माथि होला। भेरी पारी भेरी पारी,
पहिला काठको पुल थियो होइन? यो कुन ठाउँमा ठ्याक्कै आमा यो ठाउँ? हजुर, दशरपुर।
तपाईँ पहिला काठको पुल यहाँ रहेछ, तपाईँ बेनी पुऱ्याउने हामीलाई काठको पुल भनेर।
ओफ
अहिले चाहिँ हामी ठ्याक्कै राजकुमार दाईको घर
कहाँ गयो?
छेउमा आइपुग्यौँ होइन, गाउँ छेउमा आइपुग्यौँ।
आइपुग्ने बेला यहाँनिर झोलुङ्गे पुल देख्यौँ र यो चाहिँ केही समय अगाडि काठको पुल थियो भनेर चाहिँ यहाँको आमाले हामीलाई जानकारी गराउनु।
यहाँ काठ बिछाएको थियो,
ए यो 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 झोलुङ्गे पुल छ नि, यो पुल केही वर्ष अगाडि झोलुङ्गे पुल थियो कि काठको पुल थियो हो?
अनि राजकुमार दाई, तपाईँ यो बाटो तर्नु भयो र? दाइ, राजकुमार दाइ, यो बाटो तपाईँलाई तरे जस्तो लाग्छ?
ल पहिला काठको पुलै थियो यहाँ, अन्त तरेको अनि अघि पर देखाउँदैन थियो पर।
है। ए
ए काठकै पुल थियो यो, त्यही भएर बेनीको चाहिँ याद आएछ।
कति वर्ष अगाडिको कुरा हो दाजु? ए पुराको काठको।
बेनी पुराको बेनी पनि लगेको रहेछ नि त उसलाई।
ए लगेको रहेछ।
हजुर,
यस्तो भएको यो पुल फालेको माओवादी चर्चा हुँदाखेरि हो।
ए द्वन्द्वकालमा मात्र बनाएको रहेछ।
द्वन्द्वकालमा भन्दै हुन्थ्यो त।
द्वन्द्वकालमा चाहिँ म पुल फालेको थिएँ, पछि झोलुङ्गे पुल बनेको।
हजुर हजुर, पछि पहिलेको माओवादीले फाल्थ्यो, पछि
त्यो काठको पुलमा चाहिँ गाडीहरू पनि कुद्थे,
कुद्थेन, मान्छे हिँड्न गाह्रो हुन्थ्यो।
मान्छे हिँड्नै गाह्रो हुन्थ्यो।
हजुर हजुर,
खस्यो भने जाने मान्छे, खस्यो भने मर्ने मान्छे,
खस्यो भने मर्ने त, त्यो त बाटो थिएन।
नदीले बगाउने।
बाह्र थिएन अनि त्यत्तिकै खाली नै थियो।
ल यहाँ पानी खाने खाएको यहाँ अटोहरू आउँदैन कि?
ल दर्शकबिन, फाइनली हामी यतिखेर रामघाटदेखि मासतिर लागिसक्यौँ हाम्रो सरको गाउँमा।
आमा यो के बोकेर जानु लाग्नुभयो?
र यहाँको
यहाँ आँप हो बाबु, दशरथपुरतिर बेच्ने।
कहाँ लग्ने आँप? ए बेच्न लग्ने आँप हो।
कसरी केजी दिनुहुन्छ यहाँ?
गर्मी छ।
कसरी बेच्नुहुन्छ नि आँप एक बोरालाई?
आमामामा
बोरालाई त बेचेको छैन बाबु, मिलाएर हो।
केजी?
केजीलाई कति? 60 रुपियाँ केजी।
कुन गाडी जाने? हामी रिजर्भ गरौँ न त एउटा गाडी त्यहाँबाट। हामी 7-8 जना त्यो रिजर्भ भन्दा
ल
टाइम हुन्छ अहिले।
उयो अटो अर्कोमा जाँदा पनि त हुन्छ नि त होइन? आमा बाटो त कति मिनटमा पुगिन्छ नेटा?
धेरै टाइम लाग्छ।
कति टाइम?
म गएको छैन उहाँ म टाढा।
तपाईँ जानुभएको छैन? टाढो छ है। ए फर्स्ट टाइम हो तपाईँको?
हजुर होइन, टाढाको बाटो गएको छैन कि।
फर्स्ट टाइम हो? ए रोड रहेछ नि त पर।
आजकल त पिच बनेछ
हजुर,
आजकल त बाटो राम्रै छ।
यो चाहिँ बाटो कहाँबाट आयो?
यो बजार जाने रामघाट यो तल बजार हुन्छ।
होइन, अनि यहाँ त यो यहाँ रोडको चाहिँ कसरी बनायो? कहाँबाट गाडी ल्यायो क्या यो पेल्ने?
ए यो त यी तल घाटसम्म लागि हो कि पुलसम्मको लागि।
ए
यता मासतिर बाटो छ त नि सर ठुलो।
छ माथि बाटो बजारमा सुर्खेतदेखि बाटो यहाँ माथि छ कि।
काठमाडौँदेखि आउने गाडी पनि यतैबाट आउँछ नि सर, एउटा
वीरेन्द्रनगर हो र?
यो माथि
यता पनि आउँछ?
यताबाट नि जान्छ नि अहिले, तर पिँढीमा परेर
ए
उता अगाडि बाटो छ बाटो।
ए 3D परेर चाहिँ यताबाट आएको, नत्र अर्को बाटो थियो।
counter तलबाट आएको क्या, नत्र यहाँबाट आउँथ्यो
ए नत्र हामी उत्रिने रहेछ नि।
मान्छे। म त्यही त अघि मैले फोन गर्दाखेरि
ए
तपाईँ सुर्खेतदेखि आएमा यो माथि बजार उठ्नुहुन्छ।
भएको मैले हात चाहिँ त्यहाँ राख्ने भन्नुभयो,
ओ
तपाईँ रामघाटबाट आउनुभयो?
हामी गएर त्यहाँ
हामी रामघाटबाट आइयो, छिन्चुबाट,
छिन्चुबाट आउनुभयो। छिन्चु भए रामघाट आउनुभयो, रामघाट दस
फोन गरेर सामान चाहिँ राख्ने भन्नु,
यहाँबाट पनि बाटो आउँछ।
आउँछ सुर्खेत।
ए काठमाडौँबाट?
सामान राख्ने भन्नु, म मान्छे पठाइ।
ए डाइरेक्ट है?
डाइरेक्ट आउँछ नि यो बाटो माथि सुर्खेत।
ए कहाँबाट त्यो बाटो छुट्टिन्छ त्यो चाहिँ?
त्यो वहाँबाट नि सर,
तपाईँको धेरै
कहाँबाट?
दाङबाट
दाङबाट
ए दाङबाट छुट्टिन्छ?
अनि त्यो लमैबाट छुट्टिन्छ नि
ए लमैबाट, यताबाट। लमैको त ठुलो बाटो छ नि होइन? ए हेर्नै पाइनँ। अब जाँदा चाहिँ दाङ लमै सबै हेर्दै जानु पर्यो, कहिले आएको थिएन हामी।
जाने बेला जानु होला।
अब खै यहाँ राउटे बस्ती पनि जाने भन्दै हुनुहुन्छ यहाँ विक्रम सरले।
नयाँ बाटो हेर्दै जानु होला जाने बेला।
राउटे बस्ती चाहिँ कहाँनिर हो?
उता करे खोला हो क्या त्यता,
ए ल त्यता पनि जाउँला। अनि कामै काम छ हौ।
तपाईँ यही चाहिँ यो काठमाडौँ आउने बाटो
यो हो?
यही हो मेन बाटो।
ए ठुलो रहेछ त। अनि
यता जान्छ, यता
यता हो काठमाडौँ जाने बाटो?
यता
यता हो काठमाडौँ जाने बाटो?
यता सुर्खेतदेखि आउँछ पश्चिमबाट,
ए सुर्खेत चाहिँ यता जाने।
यता पछाडि सुर्खेत, उता अगाडि काठमाडौँ।
लोकबेसी 4 दशरथपुर। ल हाम्रो गाडी यहाँ, अटो यहाँ छ, अटो यहाँ छ।
यही रोक्नु ल ल म रोक्नु। यहाँ किन
के किन्ने?
गुरु त्यहाँ मेरो
हजुर किन
ए ल फलफुल किन्ने।
सामान
जाऊँ त हामी अगाडि जाऊँ।
यहीँ छ न तपाईँहरू, अब हजुर यहीँ छ होला गाडी लाग्दैन।
ए सुन्नु न, त्यहाँ सामान।
बाजे के हो उहाँको बुवाको नाम के भनिदिनु त?
के नाम हो?
मेरो त गौत हो।
यो त
तपाईँ पनि उतैको हो?
वहीँ हो पहिला, अहिले अब यहीँ
खल्टा के अरे नेटा खल्टा कि के भन्ने ठाउँ खल्टा कुरा।
खल्टागोरा।
ऊ त कहाँ पो जानुभयो हाम्रो राजकुमार दाइ त?
उहाँको बुवाको नाम के हो? अब
मैले पनि बिर्सेँ के, कान्छा राजाले भन्थे।
कान्छा रजाली।
कान्छा रजाली, कान्छा नै अरे। उहाँको श्रीमती देख्नुभयो हो हजुरले?
देखेको पहिलो गएको आउनु नि।
पहिला गएको हो? कहाँको केटासँग?
त्यो कहाँको लग्यो कुनि ऊ
पूर्वेली भन्छ।
ए पूर्वेली।
पूर्वेलीले लग्यो। पूर्वेली लग्यो।
अनि त्यो उहाँको श्रीमती पहिला जाँदाखेरि बच्चा पनि सँगै लिएर गएको अरे हो,
बच्चा पनि लग्यो, सानो बच्चा थियो।
सानो बच्चा हो।
हजुर
त्यो सानो बच्चा चाहिँ हो यो।
हो।
हो, त्यो
ए
सँगै लगेको सानो बच्चा हो क्या।
उसको त्यो जुन कान्छा रजाइली छ नि,
रजाली
हजुर
रजाली, उहाँको श्रीमती पूर्वेली राई हो कि लिम्बू?
शेरबाङ्गीको छोरी हुनु उनी पहिलो जानेवाला।
शेरबाङ्गीको छोरी।
हजुर उहाँ रजना
घरतीको छोरी
घरतीको छोरी।
घरतीको
घरती नै शेरबाङ्गी
ए
शेरबानी घरती होइन, थाहा पाउन्
थाहा पाउनु।
थापा चाहिँ हो, थापा मगर।
ला
ए अनि थापा मगरको छोरी चाहिँ के अरे
अब यो सुनेर उता ढुकढुक भयो। ढुकढुक हुन्छ हुँदैन? थापाको छोरी, थापाको आमा त ए गोत्रले चाहिँ छुट्याउँछ नत्र ढुकढुक भइसक्यो थियो।
थापामा नि त्यो गोत्र हुन्छ नि त।
घर हालेर बसेको थियो यहाँ बस्दाखेरि त्यो के थरी हो अब हामीलाई त्यो थाहा भएन।
पूर्वेलीले, त्यो पूर्वेली के थरी? अनुहार हेर्दा कस्तो लाग्थ्यो? राई, लिम्बू, मगर, गुरुङ?
राई जस्तो लाग्थ्यो, राई लिम्बू जस्तो लाग्थ्यो, टाठो थियो मान्छे।
राई लिम्बू जस्तो लाग्थ्यो। त्यो नाक थेप्चो थेप्चो हाम्रो जस्तै थियो कि चुच्चो थियो?
हजुर थियो
थेप्चो थियो,
त्यो मान्छे होचो थियो।
मान्छे होचो थियो।
हजुर
राम्रो थियो क्या केटो?
राम्रै भएर त गया हुनु न। हजुर
यहाँ हेर्नु त, यो सानो मान्छे अहिले यत्रो बुढो भएर आयो।
ओके, यहाँ आउनु न राजकुमार दाइ, यहाँ आउनु न, यहाँ कुरा गरौँ न, यहाँ आउनु न।
यता यता राजकुमार सर, तपाईँको आमा त थापा रहेछ नि त, अनि थापा रहेछ नि त आमा।
आमा थापा मगर।
ला ए अरे
शेरबाङ्गी मगर भन्छ उनीको सन्तान यही पनि थियो गोरा मारेमा।
हो र, ला उता
शेरबाङ्गी
थापै होइन?
त्यो पूर्वेलीले यहाँ आउनु न दाइ, यता आउनु न, यता यहाँ बुवासँग कुरा गर्नु न।
गोत्र हुन्छ नि त थाहा
तपाईँले सोध्नुहोस् तपाईँको कुरा।
सोध्नु त
जस्तो आमासँग तपाईँ जुन तपाईँको आमा चाहिँ पूर्वेलीसँग विवाह गरेर गएको अरे, पहिला गएको अरे होइन?
उहाँले चिन्नुहुन्छ।
त्यतिखेर
एउटा बच्चा थियो, बच्चासित गएको।
बच्चा थियो, बच्चासँगै गएको। त्यो बच्चा कति उमेरको थियो होला नि बुवा त्यतिखेर?
खै आमा आएको पनि यहाँ 30-40 वर्ष हुन लाग्यो।
तपाईँले देख्दा कति हिँड्नु चाहिँ सक्थ्यो त्यो बच्चा?
अलिक तताङ तताङ गरिँदै हिँड्थ्यो।
हिँड्थ्यो? त्यही बच्चा हो यो यहाँ अहिले यत्रो भयो।
आमासँग हिँडेको मै त हो नि।
आमासँग
आमासँग हिँडेको।
तपाईँ त
आमासँग हिँडेको लगेर अलपत्र पार्दै कता गएको
आमा खै त अहिले?
यस्तो भयो, के भयो अब एकचोटि भन्नु त।
भन्दिनँ, कहानी भन्दिनँ।
कता गयो
आमा खै
आमा खै त?
आमा खोइ
आमाले हामी बस चढेको उहाँ लगेर छोडिदिनु भयो। उता अब म अर्कै छु, आमाहरू उता पूर्वतिर हिँडिदिनु भएछ। त्यहाँदेखि छुटेर बसेर म त पूर्वमा थिएँ त।
हो
पूर्वबाट अनि फेरि उतै बसेर आएर काठमाडौँ
तपाईँहरूको त जग्गा पनि त छ त्यहाँ, कसैले खाएको छैन त्यो जग्गा। तल छेउमा छ तपाईँको जग्गा।
त्यस्तो भन्नुहुन्थ्यो अरे।
घर कस्तो ठाउँमा छ उहाँहरूको?
उहाँको खेत तलतिर छ, माथितिर घर छ उहाँहरूको। अहिले भत्किएर केही पनि छैन, जग्गा मात्रै छ उहाँहरूको।
ए जग्गा मात्रै छ।
हजुर
ए टिकट हो।
टिकट टिकट राख्नु न।
अनि त्यो उहाँको आमाको नाम के भनेर बोलाउँथ्यो त्यति बेला?
खै आमाको नाम पनि हामीले थाहा भएन। शेरबाङ्गीको छोरी हुनु उहाँको आमा रजेन शेरबाङ्गी, लाटा शेरबाङ्गीको छोरी।
शेरबाङ्गीको चाहिँ छोरी हो। ओके, उहाँको त्यो जुन कान्छा रजाली होइन, रजालीको चाहिँ कतिजना सन्तान, छोराहरू चाहिँ कतिजना, छोरीहरू कतिजना थिए?
कान्छा राजा बाजे
रजालीहरू धेरै छन् खल्टाउरामा, हजुर तिनकै सन्तान हो, पुरै छन्।
होइन, उहाँको बुवाको छोराछोरी?
उहाँको बुवाको एउटा कोल्डा राइला हुन्, एउटा तपाईँ तल लुकलुकी नराखे
एउटा हाम्रो मेरो बाजेहरू
उहाँ पनि आफन्तै पर्नु।
होइन, जस्तो मैले ठ्याक्कै उहाँको बुवाको कुरा गरेको क्या, उहाँ
आफन्तै उहाँ। हजुर
उहाँको बाजेको होइन, बुवाको बुवा।
बाजेको बुवाको चाहिँ।
बुवाको कुरा त उहाँको बुवा त मिलमा
रजाली कान्छाको छोरो चाहिँ
उहाँ
होइन, रजाली कान्छाको छोरो उहाँ चाहिँ हो। ए
उसको छोराहरू चाहिँ कतिजना थिए?
छोराहरू अहिले अब भुले बाबुमा अब
एउटा अर्को तिनीहरू तिन भाइ हो, तिन भाइ मध्ये एउटा आमाले लिएर आएको हो, बाँकी
हजुर हजुर। आमा लिएर गयो।
कान्छो,
एउटा माइलो चाहिँ थियो, त्यो पनि बेपत्ता छ, घरमा छैन।
आमाले लिएर गएको
त्यो जुन लाटो लाटो पनि थियो अरे नि,
त्यो घर छैन, त्यो पनि हराएको
छैन,
जस लाटो लाटो चाहिँ थियो।
थियो।
थियो
लाटो भन्थ्यो, नाम चाहिँ लाटो भन्थ्यो, मान्छे चाहिँ बाटै थियो, तर
बाटो
अझ होइन, बोली त्यति नआउने, मस्त प्रश्न नबोल्ने।
नाम चाहिँ लाटो राखेको थियो।
हल्लै हल्लै लाटो
के अरे अनि सुन्नु न, जेठी दिदीले त पहिल्यै बिहे गर्नुभएको थियो अरे नि,
यो नाम चाहिँ लाटो राखेको थियो।
गर्नु भएको छ
तपाईँलाई त्यति थाहा भएन होला है?
मलाई होइन। अलि दिदी भेनाहरू उहाँको उहीँ त्यही घरमा हुनुहुन्छ, त्यही ठाउँमा अर्को घर बनाएर बस्नुभएको छ।
को चाहिँ हुनुभयो?
गाहा।
ए
गाहा।
भनेपछि उहाँको आमालाई चाहिँ पूर्वेलीले लगेपछि फर्केर आएन।
एकैछिन पर्खिनु है, म आएँ।
हजुर, यहीँ बसे 2-3 वर्ष यहाँ बसे तिनीहरू पूर्वेली। त्यो बिहा गरिसकेपछि यहाँ घर हालेर माछा पालन पनि गरे तिनले, यहाँ खोल्टे पानीमा
त्यो जुन रजाली कान्छाको बुढी लिएर आएर पनि 2-3 वर्ष बस्यो यहाँ।
यहाँ बस्यो।
ए आँट भएको मान्छे रहेछ त हौ अनि।
अनि यहाँ बसेर अनि यहाँदेखि गएको।
यहाँदेखि त्यहाँबाट कता हरायो कता हरायो,
अनि त्यतिखेर यो कान्छो छोरा पनि यहीँ लिएर आएको थियो त।
यहीँ लिएर। अब खोजिने मान्छे बाबु आमा पनि नै, उनीको बाबु पनि मरेका आमा पनि मरेका, दाइ भाइ थिए, दाइ भाइले खोजिदिएनन्।
हजुर। त्यस्तो भयो है।
तपाईँ नगएर किन यो बनाउनु लाग्यो?
बाउ
चिया चिया भन्नु पछि स्वर्ग जाने होला नि।
बितिसकेको हो कि के हो
बुवा त हुनुहुन्न अरे त,
चिया भन्न त्योले भन्यो भने के हुन्छ?
पहिल्यै बितेको अरे, अनि मात्रै दोस्रो बिहे गरेको।
हो र?
पहिलाको यो दोस्रो बिहा हो, पछाडिको बिहा गरेर अनि यो बच्चा भएको थियो एउटा, त्यही बच्चालाई लगेर गएको कि त्यो पूर्वेली दोस्रो।
ए त्यो पनि दोस्रो हो। ए
पहिलाको त मरेको हो नि त।
पहिला जो अरू अरू यहाँ जो दिदीहरू छन् नि उनीहरूको आमा चाहिँ पहिला बितिसकेको, उहाँ चाहिँ कान्छीपट्टिको।
हजुर, बितिसकेको। कान्छी लिएर कमाएको थियो आफू गएर त्यो सैनपुरमा।
ए
कान्छी होइन हौ, बाउ चाहिँ बितेको क्या।
यिनी कान्छी चाहिँ हो क्या अहिले, उहाँको आमा कान्छी
उहाँको आमा कान्छी अरे।
कुरो कस्तो भयो भनेपछि जेठी आमा बिताएको ठहर्यो, त्यहाँपछि कान्छी आमा उहाँले
अँ
जे
ल्याउनु भयो, लेट कान्छीबाट
कान्छीबाट उहाँ भयो,
उहाँ भयो, त्यही बच्चासित पूर्वेली उठाइदियो
उहाँ आउनुभयो,
पूर्वेलीले लग्यो।
ए कस्तो जस्तो भनेपछि यो के अरे जुन अहिले यो बच्चा छ उसको आमा चाहिँ कान्छी, अनि त्यहाँ दिदीहरू हुनुहुन्छ उहाँहरू चाहिँ जेठीपट्टिको, अनि कान्छी बुढी चाहिँ पूर्वेलीले भगाइदियो।
कान्छी। त्यति लगाइदियो।
अन्त बाबै चाहिँ अहिले कहाँ छन्?
कसको उतिखेर बितेको हो क्या त्यो
उतिखेरै बित जानुभयो भन्नुहुन्छ त, हात काटेर
के भएर हात काटेको?
मिलले हात काटेर सैनपुरमा मरेका हुन् क्या।
ए ए
त्यही मरेर त त्यो पूर्वेलीले भगाएको हो त।
त्यतिखेर बितिसक्नु भएको थियो भगाउँदा?
बितिसकेपछि पूर्वेलीले लग्यो क्या।
धेरै पहिला, 30 वर्षभन्दा पहिलाको कुरो हो।
ए तर उहाँ नै गएको 35 भन्दा बढी भइसकेछ भाइको।
30 वर्षभन्दा पहिलाको कुरो।
हो भयो भयो,
ठिकै हो, ठिकै हो, 30 वर्ष जति भयो होला।
ठिकै 30-35, ठिक ठिक, किनभने मान्छेले एक्ज्याक्ट थाहा हुँदैन, त्यति नै लाग्छ होइन।
मेरो अनुमानमा त्यति लाग्छ क्या मलाई। म पनि
जस्तो त्यो कान्छा रजैली बितिसकेपछि चाहिँ पूर्वेलीसँग बिहे गरिदियो भएको।
गएको त्यो हामीलाई पुरै थाहा छ। त्यही खटाउरामा बस्थ्यौँ, त्यहाँबाट वहीँबाट भगाएर ल्याउँदाखेरि
मेरो पनि पहिला खल्टा हो घर।
ए
ए तपाईँको
पछि
खटागुरा, ए
पनि
यहाँ बस्ती आइसकेपछि यहीँ खोल्टे झेक्रे घारी बन्नेमा त्यहाँ माछा पालन गरेर 1-2 वर्ष बस्यो।
अँ
त्यहाँ कटेर हालेर त्यहाँबाट कता भाग्यो कता भाग्यो त्यहाँदेखि
हजुर, त्यहाँदेखि कता भाग्यो कता भाग्यो थाहा भएन है।
पूर्वेली भाग्यो, अनि बुढी छ भने भाग्यो, भाग्ने बेला यो बाबु
कहानीमा ट्विस्ट नयाँ पो आयो त।
बुढो जता गयो बुढी पनि त्यतै गयो होइन।
गयो।
गयो।
अब यस्तो भयो कि यो बाबुलाई छोड्नु भयो,
हजुर,
ए आमालाई पनि थाहा रहेछ त नि तलैबाट।
छोडेदेखि फेरि कोही उहाँ पहिला जानुभयो होला, यहाँलाई त्यसै छोडिदिनु भयो।
ए
छोडिदिएदेखि अब तपाईँहरूले भेटाउनु ल
होइन सँगै लिएर गएको रहेछ,
ए उहाँ लगेर छोडिदिनु।
ल।
उहाँ लगेर पनि छोडेको होइन, गाडीबाट छुटेको चाहिँ हो। त्यतिखेर फोनको जमाना थिएन, के थिएन होइन।
भान्जी भेट भयो, कति राम्रो भान्जी पनि, रजालीको भान्जी हो।
रजालीको रजालीको भान्जी।
ल मामा, ल मामासँग भेट भयो भान्जीको, रजालीको।
अनि बहिनी चाहिँ कता हिँड्नु भएको अरे?
म अहिले घरदेखि आएको हो।
घरदेखि कता जानुभएको?
मेरो इक्जाम छ, त्यही भएर।
ए कतिको?
अहिले ब्याचलर सेकेन्ड।
अहिले चिन्यो भान्जीलाई उता तपाईँले बोल्दाखेरि को भने थाहा पाएँ?
हजुर।
कहानी सुन्दै गएपछि थाहा पायो होला।
अँ अँ, थाहा पाउनु भयो
होइन होइन, अघि हाम्रो भान्जीलाई क्या कुरा गर्नु दिएको क्या चिने है।
ए उता भान्जीसँग कुरा भएको, दिदीबहिनीको कुरा भयो।
अँ, थाहा पाउनु भयो उहाँले।
ए तपाईँ चाहिँ के थरी, कुन मगर?
बराल मगर।
बराल मगर। बराल त हाम्रोतिर त बाहुन मात्र हुन्छ त हौ।
ए, हाम्रो मगर हुन्छ बराल।
मगर हुन्छ के गोत्र? मगरको नि गोत्र हुन्छ नि होइन?
बराल के अरे के भन्छ, बराङ त हुँदो रहेछ कि।
बरालको खै थाहा छैन।
बराङ।
सुन्नु न दाइ, कहाँ जानु दाइ?